हेलो नमस्कार फ्रेन्ड, आज म एउटा एकदम काम लाग्ने भिडियो लिएर आएको छु। के भयो भने एकजनासँग फेसबुकमा एकजनाले फ्रेन्डले मलाई मेरो फेसबुक मलाई ह्याक भएको जस्तो लाग्छ अथवा ह्याक भएको छ, त्यसलाई रिकभर गर्ने कुनै आइडिया छैन भनेर सोध्नु भएको थियो। सो त्यही क्वेसनको हिसाबले मैले आज त्यही सम्बन्धी एउटा सानो भिडियो बनाएको छु। यदि तपाईँको फेसबुक ह्याक भयो भने या अरू कसैले तपाईँको फेसबुक चलाउँछ जस्तो डाउट तपाईँलाई लाग्छ भने तपाईँ सबैभन्दा पहिला त यो पत्ता गर्नुहोस् कि कसैले आफ्नो फेसबुक चलाएको छ कि छैन भनेर पत्ता गर्नुपर्ने हुन्छ। यदि कसैले चलाइरहेछ, कसैले ह्याक गरेकै हो भनेदेखि म त्यसको रिकभर गर्ने आइडिया तपाईँलाई आज दिनेवाला छु। सो त्यसको लागि तपाईँ आफ्नो मोबाइलको ब्राउजर खोल्नुहोस्। ब्राउजर मैले यहाँ क्रोम युज गर्दैछु, तपाईँ पर्फ्युम ब्राउजर पनि युज गर्न सक्नुहुन्छ, पफिन पनि युज गर्न सक्नुहुन्छ या युसी ब्राउजर पनि युज गर्न सक्नुहुन्छ। अरू कुनै ब्राउजर तपाईँ जुन चलाउनुहुन्छ त्यो ब्राउजरलाई ओपन गर्नुहोस्। मैले क्रोम ओपन गरेँ। त्यसपछि सर्च बारमा टच गरेर यहाँ लेख्नुहोस् www.facebook.com hacked। यहीँ तपाईँ देखिरहनु भएको छ facebook.com/hacked। यसलाई गोमा टच गरेर यसलाई सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ रिपोर्ट कम्प्रोमाइज अकाउन्ट भनेर भनेको छ। यहाँ अलिअलि केही लेखेको छ, यो सबै पनि तपाईँ चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। म भिडियो छोटो बनाउनको लागि पढ्न गइनँ, सरी। यहाँनिर तपाईँ देखिरहनुपर्छ my account is compromised, यसमा टच गर्नुहोस्। यसरी टच गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस दिन्छ, इमेल अर फोन भनेर यहाँ दिएछ तपाईँको आफ्नो। यदि तपाईँको फेसबुक कसैले ह्याक गरिसकेको छ भने उसले 100% सायद इमेल पासवर्ड सबै चेन्ज गरिसकेको हुनसक्छ। तर यसले यहाँनिर के भनेको छ भने तपाईँको पुरानो हान्नुहोस्, जब तपाईँले चलाउनुहुन्थ्यो त्यो आफ्नो फेसबुक, त्यतिखेर जुन इमेल र पासवर्ड थियो त्यसलाई यहाँनिर इन्टर गर्नुहोस्, यहाँनिर इन्टर गर्नुहोस्। सो मैले आफ्नो जिमेल अकाउन्टलाई इन्टर गरेँ। त्यसपछि सर्चमा टच गर्नुहोस्। यसरी सर्चमा टच गरेपछि तपाईँलाई आफ्नो फेसबुकको प्रोफाइल दिन्छ। यसरी आफ्नो फेसबुकको प्रोफाइल दिन्छ। त्यसपछि यहाँनिर पासपोर्ट इन्टर गर्नुहोस्। जब तपाईँले चलाउँदाखेरिको पासपोर्ट थियो त्यसलाई यहाँनिर इन्टर गर्नुहोस्। यहाँ भनिसकेको छ इन्टर your passport, यसमा गएर ओल्ड पासपोर्ट भनेको छ। यसले ओल्ड पासपोर्ट किन भनेको छ भने यदि तपाईँको अकाउन्ट कसैले ह्याक गरेको छ भने उसले त पक्कै पनि पासपोर्ट चेन्ज गरेको छ, त्यो हुनाले गर्दाखेरि तपाईँको ओल्ड पासपोर्ट भनेर यहाँ भनेको छ। तपाईँ आफ्नो ओल्ड पासपोर्ट हानिदिनुहोस्। अहिले मेरो फेसबुक ह्याक त कसैले गरेको छैन, त्यसैले म ओल्ड पासपोर्ट पनि यहाँ हान्न सक्दिनँ। सो सायद मेरो ओल्ड पासपोर्टै मैले बिर्सिसकेँ होइन, त्यही भएर म नयाँ पासपोर्टै हान्न गइरहेको छु। भएकै पासपोर्ट यहाँ मैले हानेँ किनकि मेरो फेसबुक त ह्याक भएको छैन। यदि तपाईँको ह्याक भएको छ भने तपाईँ यो गर्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। मैले कन्टिन्यूमा गरेँ। त्यसपछि मलाई यहाँ भनेको छ you can't login right now, मतलब तिमी अहिले यो ओपन गर्न सक्दै सक्दैनौ किनभने मेरो फेसबुक आज बिहानबाट डिसेबल भएको छ। एट the moment मलाई त्यो टाइमसम्म वेट गर्नु छ, यिनीहरूले चेक गर्दैछ। मैले फेसबुकको नियमलाई उल्लङ्घन गरेको हुनाले मलाई फेसबुकले डिसेबल गरिदिएको थियो। मैले फेरि त्यसलाई इनेबल गर्नको लागि मैले प्रोसेस गरेको छु। फेसबुकले मलाई म केही समयसम्ममा अन गरिदिन्छु भनेर भनेको छ। सायद केही एक दुई दिनसम्म मेरो फेसबुक अन हुनको लागि लाग्न सक्छ। तर चाहिँ नि तपाईँको फेसबुक त ह्याक भएको हो, मेरो त डिसेबल छ होइन, फेसबुकले नै अफ गरिदिएको हो मेरो फेसबुक, किनकि मैले फेसबुकको नियमलाई उल्लङ्घन गरेर धेरै कमेन्टहरू हानेको हुनाले मलाई यस्तो फेसबुकले मलाई डिसेबल गरिदिएको छ। तपाईँको चाहिँ ह्याक भएको हो, कसैले ह्याक गरेको हो भने चाहिँ तपाईँलाई यहाँनिर ओल्ड पासवर्ड हानिसकेपछि तपाईँको प्रोफाइल दिन्छ, हल्का केही प्रोसेसहरू दिन्छ, केही कुराहरू सोध्छ त्यहाँनिर, त्यो सोधेको कुरालाई पुरा गर्दै जानुहोला। त्यसपछि तपाईँको फेसबुक 100% स्योर। मैले पहिला पनि यसबाट एउटा फेसबुकलाई रिकभर गरिसकेको छु। यसरी तपाईँले आफ्नो फेसबुकलाई रिकभर गर्न सकिन्छ। सरी फ्रेन्ड, मैले तपाईँहरूलाई डिटेलमा देखाउन सकिनँ किनकि मेरो फेसबुक नै अहिले डिसेबल भएको छ, त्यसैले मैले डिटेलमा देखाउन सकिनँ। तर यति भएपछि तपाईँहरू बुझ्नुहुन्छ, त्यो बारेमा मलाई राम्रोसित थाहा छ। यदि बुझ्नु भएन भने मेरो फेसबुक सायद केही दिन पछाडि खुल्छ होला, त्यसपछि मलाई फेरि म्यासेज गरेर कुरा गरेर मसँग कुरा गरेर म फेरि अर्को एउटा भिडियो बनाउने कोसिस गर्छु। अहिलेको लागि सायदै यति नै गर्न सकेँ, मैले योभन्दा धेरै केही गर्न सकिनँ किनकि मेरो फेसबुक नै डिसेबल भएको हुनाले। सो सरी, तपाईँ गर्न सक्नुहुन्छ, यही हान्नुहोस् माथि गएर www.facebook.com/hacked भनेर हान्नुहोस्, त्यसपछि मैले देखाइहालेँ तपाईँलाई कस्तो खालको इन्टरफेस देखिन्छ। त्यसमा त्यसरी टच गर्दै आफ्नो प्रोसेसलाई कन्टिन्यू गर्दै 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 गएर तपाईँले आफ्नो ह्याक भएको हो भने, यदि तपाईँको फेसबुक ह्याक भएको हो भने त्यसलाई रिकभर गर्न राम्रोसित सक्नुहुन्छ। सायदै भिडियो मन परेको छ भने कृपया लाइक र सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहोला। हेर्नुहोस् त, आजसम्म सब्सक्राइबै छैन। तपाईँहरूको कामको भिडियो लिएर आउँछु म, अनि हल्का सब्सक्राइब गरेर, अनि सब्सक्राइब गरेर मात्रै हुनेवाला केही छैन, कृपया बेल आइकनलाई पनि टक्क क्लिक गर्नुहोला, घन्टालाई। त्यसपछि चाहिँ मैले जब भिडियो हाल्छु तपाईँले त्यसको नोटिफिकेसन पाउन सक्नुहुन्छ। यसरी माथिबाट सारेर मैले हालेको भिडियोको नोटिफिकेसन यहाँ आउँछ। त्यसपछि तपाईँले टच गरेर मेरो भिडियो मैले हाल्ने बित्तिकै हेर्न सक्नुहुन्छ। अरू कसैले जान्नुभन्दा पहिले तपाईँले जान्न सक्नुहुन्छ। सो गाइज, आजलाई see you at the moment, फेरि भेटौँला भन्दै।